छैन है।
आज किन भोक हरायो? किन भोक हरायो आज?
अनि आज त भातै खाइएन र धन्दा। त्यो आज हाम्रो वार्षिक उत्सवको दिन त ठ्याक्कै एउटा काम सक्ने भयो होइन, कम्प्लिट गर्ने हो।
धन्दाको अरूभन्दा पनि डर हटेको देखेर हामी तिन छक परिरहेछौँ। सबभन्दा छक्क त हाम्रो प्रसादजी पर्नु भएको छ। प्रसादजीको झाड पछाडि लुक्ने मान्छे धन्दा आज के भइरहेछ? यो चाहिँ एउटा रमाइलो प्रसङ्ग छ। चुनावको बेलामा
त्यो माथि चाहिँ इन्जिनियर साहब हुनुहुन्छ,
जाँदाखेरि
डमर लिम्बू माथि कस्ने काम गरिराख्नु भएको छ, सेफ्टीका साथ कस्ने काम गरिराख्नु भएको छ। यहाँनिर लगभग अब नेरो नेरो आइरहेको छ काम। सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक नमस्कार गर्न चाहन्छु। यो काफे दुम्लिङ खोलामा आइपुगेको छु, जहाँ झोलुङ्गे पुल निर्माण हुँदैछ। तुइनलाई विस्थापित गरेर झोलुङ्गे पुल निर्माण हुँदैछ, त्यहीमा आइपुगेको छु। यो कति मान्छेले खोला खोल्सी भनेर भनिराख्नु भएको छ कमेन्टहरूमा, यथार्थ यो हो। यो घाम टन्टनापुर घाम लागेको ठाउँमा पनि समयमा पनि यति ठुलो पानी बगिरहेको छ, तर यो खोल्सा कुनै खोला होइन, निकै ठुलो बाढी ठुलो खोला नै हो यो पक्कै पनि। त्यसैले आज म यहाँ कुनै एआई नभइकन यथार्थ कुराहरू खिच्न आइरहेको छु, म आइपुगेको छु र कमेन्टहरूमा हामी देखिने गरेका छौँ यो खोलालाई चाहिँ खोल्सी भनेको छ। यो निकै ठुलो खोला बढेर आउँछ, बाढी तलतिर पनि बगाएको छ यसरी, र जहाँ खोला यति ठुलो बगिरहेको छ र यसको माथि हेर्नु पर्दाखेरि यहाँ माथि पुल बन्दैछ, यहाँ झुन्डिराख्नु भएको छ साथीहरू यसरी। लु हेर्नुहोस्, यता माथितिर स्टिल डेक लाएर यहाँ तल पुऱ्याइसक्नु भएको छ। यहाँनिर हामी देखिरहेका छौँ श्रमदाताहरू। लु हेर्नुहोस्, यो खोला खोल्सीभन्दा माथि निकै हाइटमा रहेको छ। यो माथि कमिला जस्तो देखिराख्नु भएको छ उहाँहरू। यहाँदेखि खस्नु हो भने यही खोलामा हो, यही झर्नामा झर्ने हो। त्यसैले आफ्नो ज्याउ ज्यानलाई बाजी राखेर पनि यहाँ काम गरिराख्नु भएको छ। माथि यहाँ माथि देखिरहेका छौँ यो स्टिल डेक लाउने काम गरिराख्नु भएको छ। यो पारिपट्टि उत्तरतिरको भागमा स्टिल डेक लाउन बाँकी रहेको छ र दक्षिणपट्टिको भागदेखि स्टिल डेक लाउँदै लाउँदै पारी लाउँदै जाँदै हुनुहुन्छ भने यहाँनिर ठुलो खोला रहेको छ। यो खोलाभन्दा माथिको दृश्य मैले देखाएँ र माथि देखिरहेका छौँ यो खोलाको ठ्याक्कै माथितिर देखिरहेका छौँ। यहाँ के भइरहेछ, के भइरहेछ यहाँ? ल श्रमदाताहरू यसरी झुन्डिराख्नु भएको छ। यो पुलको लट्ठामा झुन्डिराख्नु भएको छ। यथार्थ कुरा यो है साथीहरू, कुनै एआई होइन यो। हामी सलगत आएर रिपोर्टिङ गरिरहेका छौँ। यो पारिपट्टि ठुलो भिड रहेको छ, यो ठुलो भिड रहेको छ, यहाँ पानी बगिरहेको छ, यो भिड रहेको छ, यो ठुलो भिड। यो उत्तरतिरको भागतिर लाने काम भइरहेको छ। यो स्टिल डेकहरू निकै पारी पुर्याइसकेको छ। यहाँ माथिदेखि सुरु गरेको यो पुल स्टिल डेक लाउन र यसरी
खाइयो कि खाइएन? खाना खाइयो?
अहिले 1:30 बजिसकेको छ, तर खाना खाने समय पनि निकाल्नु भएको छैन उहाँहरूले। खोल्सी भन्नेहरूले हेर्नुहोस्, यो खोल्सी होइन, यो पानी बगिरहेको हुन्छ। यतिखेर निकै ठुलो पानी बगिरहेको छ यसरी। यो खोल्सी होइन है साथीहरू, खोल्सी होइन, यसरी पानी बगिरहेको छ। यो हिम शिखरबाट आउने पानी हो र बाढी आयो भने, पानी पर्यो भने निकै बर्सिएर आउँछ, यो खोला थामिन सक्नुहुन्छ। त्यसैले यो खोला खोल्सी होइन, खोला हो, निकै ठुलो खोला। यो हिउँ अब बर्खा लागेको छैन, लाग्यो भन्दा पनि धेरै पानी परेको छैन, तर पनि यहाँ खोल्सी होइन, यो खोला हो र यही खोलामा पुल लाउने काम गरिराख्नु भएको छ। यहाँ यो पुल स्ट्रिट लाइट लाउने क्रममा यहाँनिर पुगिसकेको छ। खाना नखाइकन यहाँ काम गरिराख्नु भएको छ। हेर्दाखेरि नजिकमा देखिन्छ तर निकै टाढा छ, हाइटमा छ यो खोला। यो बर्खा आएपछि, बर्खा भएपछि, बाढी आएपछि यस्तो ठुल्ठुलो ढुङ्गाहरू बगाएर ल्याउने काम गर्छ यहाँ। र कसरी मान्छेले तराउला होला, तर्न सकिँदैन पक्कै पनि। त्यसैले यो पुलको आवश्यक छ, जरुर छ। यहाँका स्थानीयहरूको भनाइहरू पनि सुन्दै गर्नुहोला हाम्रो अपडेटहरूमा। ल हेर्नुहोस्, यस्तो छ खोला। यो खोलालाई कति मान्छेले कमेन्टमा खोल्सी भन्नुभएको छ, तर यो खोल्सी होइन। यो तरेर विद्यार्थी भाइ बहिनीहरूले स्कुल जानको लागि यो तरेर जानुपर्छ। तर आज बाढी आएको छैन, यो सङ्लो पानी छ, कञ्चन कञ्चन पानी रहेको छ र पानी परेको छैन, बाढी आएको छैन। अझ यो बाढी आएपछि कस्तो होला त अवस्था, के होला त अवस्था? त्यसैले यो खोलामा खोल्सीमा पुल लाउनु जरुर छ भनेर चाहिँ सबैको भनाइ अनुसारले यो खोलामा पुल लाउने काम गरिएको छ, गरिँदैछ भने बाहिर बसेर कमेन्ट नगरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। कुनै एआई होइन, यो यथार्थ कुरा हामीले खिचिरहेका छौँ, स्थलगत रूपमा आएर रिपोर्टिङ गरिरहेका छौँ।
जेनजी आयो, जेन्जीलाई कस्तो भइरहेको छ काम?
हाम्रो जेन्जी भाइ है,
ल कस्तो हुँदैछ?
राम्रो छ, गर्वको काम हो, मजाले गरिँदैछ, दिल खोलेर।
डर लागेको छैन?
छैन त्यस्तो, अब सेफ्टीको लागि जोडी लागेको छ, हेलमेट छ, एकदम राम्रो छ। तर अब सेफ्टी भएको डराउनु पर्छ कि बाटो झरिहालिन्छ कि हुन्छ, एकदम राम्रो छ। अब हाम्रो सुरक्षा राम्रो, अब यतिको सेफ्टी सब काम गर्नु पाइएको छ। हाम्रो टिम लिडर प्रसाद सरलाई धेरै धेरै धन्यवाद छ, उहाँले एकदम राम्रो गाइड गर्नुहुन्छ। अप्ठ्यारो छ भने नानी बाबु नजाऊ, अलिक होसियार गर भन्नुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यो काम चाहिँ के आफैले गर्न लागेको या प्रशासनले चाहिँ काम गर्नुपर्छ भनेको के हो?
यो चाहिँ अब यो अलिकति यहाँ अब सबैजना मान्छे त जान सक्दैन, डर पनि हुन्छ। अब त्यही भएर म चाहिँ आफै डराउँदिनँ पनि, अलिकति सेफ्टी सुरक्षा छ नि त, सेफ्टी राम्रो छ नि त। अनि अब म जतिको यो काम गर्न पाउनु नै सबभन्दा ठुलो गर्वको काम हो। तर अलिकति म सर हामी जतिको अब अलिकति सकिन्छ कि भन्ने आँट पनि आयो आफूले आफूलाई। म चाहिँ जान्छु है सर, तपाईँहरू सामान म दिन्छु भनेर चाहिँ मैले नै उहाँलाई चाहिँ रिक्वेस्ट गरेको, हुन्छ भाइ अब गर्छ भने ठिक छ नि त भन्नुभयो। अनि यो आदेश दिनुभएको छ, राम्रै छ।
होइन।
तपाईँ त विदेश जाने तयारीमा हुनुहुन्थ्यो है?
हजुर, अब यो चुनाव अगाडि नै लगभग मैले चाहिँ पासपोर्ट बनाइसकेर त्यसमा झरेको झापा, त्यस पछाडि चाहिँ अब चुनाव लागेको, अनि त्यस कारणले चाहिँ अब संसदीय पार्टीमा अब आबद्ध भन्दा पनि उहाँहरूलाई चाहिँ भोटरको रूपमा समर्थन गरेर हुँदै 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 अहिले यहाँनिर श्रमको लागि चाहिँ पेशी राखेर अहिले दार्चुला आइएको छ।
हजुर। ओके, भनेपछि
ए, श्रमको लागि पेस गरिराख्नु भएको छ विदेश?
हजुर, श्रम गर्न आइएको छ। अब भिसा लाग्नु त अब के छ कसो छ,
के छ
लागेपछि जानुहुन्छ विदेश?
भाग्यमा के छ, अब लाग्यो भने त अब जानु पर्ला नि।
कुन देशको लागि हो भन्नु मिल्छ?
मैले कतारको लागि चाहिँ कोसिस गरिरहेको हो, अब के हुन्छ, भाग्यमा छ भने त लाग्छ गइहालिन्छ, भाग्यमा छैन भने अब यस्तै त होला।
हजुर, ल हाम्रो भीम
नर्मल
होइन, तल राखेर लामो छ नि त,
बजाउँदा घुमाउँदा घुम्छ। नडरिकन घुमाउनुहोस् न, घुमाउनुहोस्, घुमाउनुहोस्, फन घुमाएको घुमाएकै आफै छोड्दै आउँछ।
आफै तन्किन्छ। ए अब तन्किन्छ है।
छोड्दै आफै आउँछ।
होइन होइन, अलि छोड्दै लाउनु हो, बाक्लोमा है, बाक्लोमा फेरि
अलिक अलिक तान्नुहोस्, हो धेरै
यसरी यहाँ यसरी
हो त्यसरी क्या दिनु चाहिँ मर्ने गरी दिनु सिकाएको छु म चाहिँ।
मर्ने गरी ल
अलिकति छोड्नु चाहिँ फेरि मर्ने गरी अलिक टाइट हो, ग्याप छोड्दै ग्याप छोड्दै दिने हो।
ल यहाँ सुनाउँदै हुनुहुन्छ ल बिपिन लामाले।
धेरै ग्याप नि नछोड्नु, थोरै ग्याप छोडेर
1 मिनट,
गुएन्जेल तान्नुपर्छ।
1:10मा ठ्याक्कै हुनुपर्छ।
अब यो काम कति समय लाग्ला सक्न?
यो चाहिँ नि 1:10मा ठ्याक्कै हुनुपर्छ है।
अब लाग्दैन त। अब हामी 5 बजी या 4:30मा हामी बाहिर पुऱ्याउँछौँ।
अब यो नाप्दाखेरि 1:10मा बस्नुपर्छ यिनीहरू।
ए हो र?
यो चाहिँ
हजुर, आज डेक पुऱ्याइहाल्छौँ।
हजुर
डेक पुऱ्यायो भने केही रिटाइट गर्छौँ होला केही भागसम्म।
हजुर हजुर।
भोलिदेखि हामी फेन्सिङ लाउँछौँ।
ए भोलिदेखि यता साइडमा फेन्सिङ।
हजुर, यो कसिसक्छौँ होइन भोलि, जस्तै अहिले डम्बर सरले देखाउनु भयो नि डेमो, यो सकेपछि हामी जाली लाउँछौँ।
हजुर।
पहिला रिटाइट गर्छौँ। रिटाइट गर्ने बित्तिकै यो राउन्ड गर्छौँ होइन, यसरी राउन्ड गरेपछि हामी जाली लाउँछौँ।
ओहो, ल फाइनली तपाईँले फ्रन्ट लाइनमा तपाईँले लिड गरिराख्नु भएको छ होइन?
हाम्रो कमान्डर यसको चाहिँ हाम्रो कमान्डर मेरो दाजु 61 वर्षको दाजु बिहान 8 बजी चढ्नु भएको छ।
उहाँ
अनि दाजु बाहिर 63 वासरुम जाने बित्तिकै स्टप गरिहाल्यो।
63।
हजुर
उहाँ वासरुम गएर आउनुहुँदैछ। उहाँ अगाडि नबढेसम्म हामी नबढ्ने, किन हाम्रो उहाँले पाइने अगाडि मार्गदर्शक उहाँ हुनुहुन्छ कि 15 वर्ष एकछिन दाइले त हामीले एउटा नट यसो कस्तो दाइले त 5-10 वटा कसिएको हुन्छ।
है,
फेरि अब त्यो ब्यालेन्स पनि क्या यस्तो अडिने कि हामी अब हो नि त्यो बानी नभएर ल एक त कसैको त खुट्टा चिलाउँछ यस्तो दाइ त छैन आनन्दले क्या एकदम दाइलाई होइन एकदम दाइलाई एकदम मेरो सालुट छ, जय गोर्खा भन्छु।
यस उहाँ भएर धेरै सजिलो भयो तपाईँहरूलाई।
उहाँ त फेरि धरानको त फेरि अगुवा श्रमदाता पनि हुन्छ होइन, उहाँ त फेरि ठ्याक्कै आइपुग्नु भयो होइन। हामीलाई त यस्तो भकी दाइसँग होइन
यो भन्छ नि उखान, ढुङ्गा खोज्दा देउतै मिल्यो भने।
राम्रो मान्छे राम्रो काममा यसरी होइन हुँदो रहेछ, त्यो भन्न चाहन्छु। लु दाजु अगाडि बढौँ न।
के छ काम कस्तो स्मुथली राम्रै ढङ्गले
ल त हजुर, ल हामी बढ्यौँ।
म अलिकति यता फर्केर बोल्नु परेछ हौ, रिक्वेस्ट गर्नु तपाईँलाई।
गइरहेछ? हो, काम राम्रै ढङ्गले गइरहेछ नि?
एकदम स्मुथ र उमा होइन।
हजुर,
अनि यो चाहिँ छोटो हाम्रो श्रमपितालाई सन्देश पठाउनु पऱ्यो, किन यहाँनिर उठ्दैन नि त तपाईँलाई।
लु प्लिज प्लिज।
ल फेरि पनि यो दोस्रोचोटि दिउँसोको समयमा यहाँको अपडेट दिन आइपुगेको छु। यहाँनिर चौतारा बन्दैछ, यो चौताराको काम यहाँ भइरहेको छ। यो चौतारा सक्नुको लागि अब केही समय लाग्न सक्छ, त्यसैले यो चौताराको अपडेट दिन फेरि आइपुगेको छु म यहाँ। यो चौतारा जुन चौतारामा भारी बिसाउने ठाउँ हो यो,
ल सम्पूर्ण दर्शक महानुभावहरू, खबर हामीले बिहानदेखि
र यतातिर देखिरहेका छौँ यो पुल, पारिपट्टि जाने पुल रहेको छ। यो लगभग लगभग सकिनु लाग्यो, यो हामी देखिरहेका छौँ।
अहिले हेर्नुहोस् त, हेर्दा हेर्दै चौताराको पनि यहाँनिर यो
यो पुलको मुखैमा चौतारा बनाउने काम भइरहेको छ यहाँ, यो छ। र यो पारिपट्टि स्टिल डेक लाउने काम भइरहेको छ। यहाँनिर पुलमा काम गर्नुहुने हाम्रो दाजुभाइहरू पनि हुनुहुन्छ। यो स्टिल डेक लाने काम पनि हुँदो रहेछ यहाँ।
रामकुमार राईले
खाना खाइएको छैन?
छैन। यहाँ अब हिजो अस्तिदेखि बोकेको मेरो आफ्नो छोरा जस्तै आज हिजो चाहिँ सकेँ, आज चाहिँ यहाँदेखि दिने काम फटाफट एक्लै हो। तपाईँले खिच्नु भएन अब यत्रो होइन, हिजो अस्ति यत्रो बोकेको उहाँले खिच्नु भयो, यो सबै मैले बोकिसकेको यत्रो उहाँ तपाईँ यहाँ होइन, यो डाँडा पल्लो पल्ट सानो सानो भन्दा नि हुन्छ, अब जे भने नि अब त्यस्तै हो परिस्थितिले के अब सक्नु लाग्यो, राम्रै हो।
आज ए यो चाहिँ अरे एउटा सानो सानो जेसिबी नै रहेछ तपाईँ। अब सक्नु लाग्यो त पुल त,
अब के भने छिटो सकेर अब जाने अब
छिटो सक्ने अनि जाने।
यो अब यत्रो महिना भइसक्यो बसेको त्यस्तै नै।
तर कता कतै सुँगुरको फार्म पनि खोल्छु भन्ने कुरा थियो नि यहाँ।
त्यही त निर्णय अब त्यो विचार गरेको मैले यसो यहाँको के कसरी मैले यहाँ सुँगुर खोल्ने भन्ने मेरो विचार आयो भने यहाँको चारो चाहिँ अलिक प्रशस्त के, यहाँको मान्छेले सुँगुर नपाल्दो रहेछ, त्यो कारणले गर्दा चाहिँ चारो प्रशस्त देखेर चाहिँ मेरो विचारले चाहिँ यसो हुन्छ कि भन्ने आशा गरेँ।
ए
तर अर्को कुरो यहाँ चाहिँ अब सुँगुर नखाँदो रहेछ कि, त्यो कारणले गर्दा चाहिँ अब त्यसलाई चाहिँ अब बिजनेस गर्नुलाई चाहिँ अब कि अब सहर कि दार्चुला कि धरान कि काठमाडौँ
नखाने रहेछ कि? भनेपछि अब क्यान्सल गर्नुभयो तपाईँको प्लानिङ।
अलिक क्यान्सल प्लान भइसकेको छ।
ल हुन्छ हुन्छ, हस् हस्। यहाँनिर हाम्रो इन्जिनियर डम्बर लिम्बू हुनुहुन्छ।
हेर्नु लगाएको अनि म यतै व्यस्त भएँ।
हजुर
अनि खाना खाइसकेपछि चाहिँ उता गएर त्यहाँको बुइपोलहरू कसरी भएको छ अनि टिटकारीहरू काट्यो काटेन, अनि त्यो माथि अन्तिम फाइनल लेभल चाहिँ कतिमा आउने भनेर हेर्नु गएको थिएँ।
हजुर भोक लाग्यो है तपाईँलाई? हजुर
यताबाट घुम्नु अल्छी लाग्यो क्या, अनि सर्टकटै सिधै आएको, किनभने धेरै डिस्टेन्स पनि छैन, खोलाको क्रस पनि भयो, अनि त्यति टेस्ट पनि गरौँ भनेर।
ए हजुर हो।
अब इन्जिनियरले पहिला टेस्ट गरौँ भनेर अनि जे हुने हुन्छ भनेर त्यसरी गरेको।
अनि त्यो जस्तो यो स्टिल डेक लगाएकोमा त टेकेर जानुभयो उता चाहिँ?
उता त हाम्रो सेफ्टीकै भर हो नि त यो, सेफ्टीले गर्दा चाहिँ सजिलो भयो।
हजुर ए
बोथ साइड यसरी यहाँ यतापट्टि राख्यो अनि अर्को चाहिँ यतापट्टि राखेपछि झरिँदैन नि तल, बिचमै झुन्डिने हो।
हजुर
त्यसले गर्दा सजिलो।
अनि टेक्न चाहिँ केमा टेक्नुभयो?
हिँड्दै
टेक्ने त त्यो लट्ठामा नि, लट्ठामै टेकेर।
ए लट्ठामै टेकेर हो? ओहो, त्यो दुर्लभ क्षण थिएछ, हामीले हेर्नै पाइएन।
डर लागेन सर?
फेरि एकचोटि डेमो गराउनु पर्छ क्या
होइन, डेमो बारम्बार हुँदैन नि, रिक्स हुन्छ।
हो?
अनि क्रस गरेको चाहिँ कहाँ डेमो देखाएर हुन्छ त्यस्तो रिक्स।
दुर्लभै भयो हाम्रो लागि चाहिँ।
त्यो त सर्कसहरूले के के गर्नेले गर्ने हो। अनि त्यो चाहिँ अब हाम्रो अब त्यो दुर्लभै भयो भनौँ न एउटा।
अनि अब यो कति 2 घन्टा 3 घन्टामा सकिन्छ?
होइन, लगाउँदैछौँ। अलि यो गर्मीमा अलिकति स्टिल डेकहरू बढीमा चाहिँ यो के अरे नट बोल्टहरू भाँचिन्छ कि भन्ने डर पनि छ क्या, तातिएको हुन्छ।
ए हजुर।
अनि कोही ठाउँ बाङ्गो बस्यो भने बढी कस्दाखेरि त्यो ती टुट्यो भने त फेरि केले छेडेर निकाल्ने होइन नट बोल्ट।
ओहो।
त्यसले गर्दाखेरि अलिक गर्मी पनि छ, अनि त्यसले गर्दा बिस्तारै गर्दैछौँ, गरिरहेको छौँ, रेस्टै नगरिकन। अब कहिले खाना खाएको कहिले खाएको छैन र पनि गरिरहेको छौँ।
हजुर।
पुग्छ होला नि छेउसम्म, धेरै टाढो छैन। त्यो छ। कति बज्यो अहिले?
2 बजे।
अहिले अब 2 बज्यो,
2 बज्यो, 2 ए अब 4 घन्टामा त सिद्धिन्छ नि होइन, लाग्यो भने
4 बजीसम्म। ए 4 घन्टा लाग्छ? ए लाग्यो भने। ओहो।
4 3 7 6 बजीसम्म, 6:30 बजीसम्म उज्यालै हुन्छ त।
6 बजे।
यता पश्चिममा छौँ नि त हामी, पूर्वमा होइन नि त।
हो।
आधी घन्टा त घाम त हुन्छ होइन, त्यसले गर्दाखेरि त्यो पनि हाम्रो प्लस पोइन्ट छ भनौँ न।
पूर्वमा भन्दा पश्चिममा अलि
त्यो छ हजुर।
अब आज यदि स्टिल डेक सक्यो भने भोलि चाहिँ कता यो साइडमा
स्टिल डेकहरू अनि यहाँनिर छ
सकेपछि?
जाली लाउने।
वालहरू ल, अनि पारीको नि वालहरू छ।
होइन, मतलब यो जाली चाहिँ कहिले लगाइन्छ साइडमा?
ए जाली त त्यो त्यस पछाडि यो फिक्स गर्नु पऱ्यो नि त।
हजुर।
यो भयो यस्तो, यो जस्तो यो बाइन्डर हुन्छ, यसले ठ्याक्कै सेन्टरमा चाहिँ हिसाब गर्दै ल्याउनु पर्छ क्या, नापेर गरेर।
हजुर। ए हजुर,
अनि त्यस पछाडि चाहिँ जाली तन्काउने भन्ने छ।
जाली।
जाली तन्काउँदा नि मेसिनले अलिकति राम्रो पनि देखिन्छ, मान्छे 6-7 जना तन्काउनु गाह्रो हुँदो रहेछ क्या, अनि ठिक्क तन्किन्छ पोजिसनमा भन्ने चाहिँ गरेको छौँ।
ओहो। हजुर हजुर। हो।
त्यही हिसाबमा चल्नुपर्छ। अनि यो कोही कोही ठाउँ यो
कमान्डर आयो है, कमान्डर
ठाडोहरू अलिक उ छ, त्यो सोझ्याएर
दार्चुलाको कमान्डर।
पछि कमान्डरले सन्देश बाहिर
हाल्नुपर्ने हुन्छ। सरी
ओके, हुन्छ।
ल अहिलेलाई
नमस्कार, धन्यवाद यो जानकारीको लागि।
जानकारीको लागि धन्यवाद। इन्जिनियर साहब हुनुहुन्छ।
यहाँ हाम्रो श्रमपिताज्यूलाई डुम्लिङको बाट चाहिँ म जय गोर्खा नमस्कार र स्यालुट दिन चाहन्छु। र आज चाहिँ म एउटा यहाँनिर इन्टरनेट चल्दैन, मिडियाकर्मी साथीहरूले चाहिँ 4G डाटा गएर चाहिँ यो सन्देश पुऱ्याइदिनु होला श्रमपितासम्म। र आज हाम्रो यो काम तपाईँले हजुरले शिलान्यास गरेको आज 2 महिना 11 दिन भयो, 6 5 11 दिन भयो। र 2 महिना 11 दिनमा हामीले कुनै पनि दिन विश्राम भन्ने कुरा हामीले गरेका छैनौँ र गरेका छैनौँ। इभन हामीले जेनेरेटर चलाई चलाई रातको 10-11 बजीसम्म पनि हामीले कामहरू गरेका छौँ। र कुनै पनि दिनमा क्युरिङको टाइममा होस् होइन, कुनै पनि काममा ब्रेक छैन। श्रमदाताहरू आएको भोलिपल्टदेखि यति साह्रो लागि परेको छ र कामहरू अब अन्तिम अन्तिम हुन आँट्यो। यो हामी अब देख पनि सक्छौँ। पारीको देशको काम पनि आज र भोलिमा सक्ने प्लानिङ छ, यताको सकिसक्यो। अब चाँडै नै हप्ता होइन केही दिनमा नै सम्पन्न गरेर हामी तपाईँलाई फाइनली इन्फो गर्नेछौँ हाम्रो श्रमपिता अध्यक्षज्यू। र यो पारी हजुरले चाहिँ अलिकति हिजो फोनबाट हुँदाखेरि चौताराहरू चाहिँ पुलभन्दा अलग्गै संरचना बन्दैछ भनेर त्यस्तो तपाईँलाई अलिकति सोच्नु भएको होला, त्यो होइन। जो पुल छ फिनिस हुने बित्तिकै डेटमा चाहिँ जो हामीले ढलाइ गर्छ डेटमेन्टमाथि नै हामीले चाहिँ रड ल्याइसकेको छ, त्यो रडलाई चाहिँ हामीले चाहिँ होल्डिङ गरेर तुरुन्तै लगाउँछौँ। त्यो एक दिनमा भन्दा नि आधी दिन एक दिनमै त्यो लगाइसक्छौँ। र अबको कामको अन्तिम चरणमा छौँ। र यहाँनिर जति पनि हामी काम गरेका छौँ, सेफ्टी सेक्युरिटी सबै प्रत्येक कामहरू डे बाई डे एकदमै फिनिसिङ गइरहेछ। हजुर चिन्ता नलिनु होला। त्यता हामी जो छ तपाईँले देखाउनु भएको बाटो मार्गदर्शनको अनुसारै हामीले काम गरिरहेका छौँ। र तपाईँको सिद्धान्त र तपाईँको विचार, तपाईँले दिएको निर्देशभन्दा एक केस पनि दाहिने बायाँ हामी गरेका छैनौँ र गर्नेवाला पनि छैन। र यहाँ डुम्लिङको झोलेको निर्माणको अगुवा श्रमदाता यहाँको म लिडर भएको नाताले हजुरलाई क्लिक धरान, हाम्रो कुवालुङ, पोका अनलाइन मिडिया र हाम्रो आवाज मिडिया मार्फत तपाईँलाई मेरो सन्देश तपाईँसम्म पुगोस्। किनभने यहाँ सामाजिक सञ्जालहरू छैन, फोन पनि लाग्दैन, अब बेलुका मात्रै बेलुका लाग्छ होइन। त्यो भएर केही समयमा यो सन्देश पनि श्रमपिता माननीय हर्क सापाङजीसँग पुऱ्याइदिनु होला भन्नु पनि म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। Thank you. Jay Gorkha, नमस्कार, जय श्रम अभिवादन।
Thank you so much.
Thank you. म लागेँ ल काम अलिक ध्यान गरिहाल्छु, सरी। श्रमको चाहिँ श्रमदानको बिरुवा रोपेको आज 4 वर्ष पुगेछ। हाम्रो सुदूरपूर्व धरान उपमहानगरपालिका धरान बिचको पक्को खोल्साबाट हामीले श्रम रोपेका थियौँ। श्रमपिता हर्क साम्पाङज्यूको भिजन सिद्धान्तबाट त्यो आज 4 वर्ष पुगेको छ। सम्पूर्ण महान श्रमदाताहरूलाई, सारा नेपालीलाई आज त्यो महोत्सव भनौँ होइन, 4 वर्षको शुभ अवसरमा सबैलाई हार्दिक नमस्कार, हार्दिक श्रम अभिवादन, सम्झना छ। यसरी नै जोडिराखौँ। सुदूर पूर्वबाट सुरु भएको आज सुदूरपश्चिममा आज यो कामहरू पनि अन्तिम चरणमा छ। सम्पूर्ण हाम्रो महान श्रमदाताज्यूहरूलाई म श्रम अगुवा प्रसाद राईको तर्फबाट धेरै धेरै सम्झना, धेरै धेरै माया पनि छ र मेरो जय गोर्खा एकदम स्यालुट गर्न चाहन्छु र एज अ मार्शल टिचर होस् पनि भन्न चाहन्छु।
होस्
तपाईँहरूको साथ सपोर्टले गर्दा आज जुन दिनले के के गर्दैछौँ होइन, तपाईँहरूको त्यो साथ सपोर्टले इनर्जी हामीले पाएको छौँ। यसरी साथ सपोर्ट रहोस् भन्न चाहन्छु। अब यो सकिन लाग्यो, यो सकेपछि फेरि अर्को महाश्रम अभियानमा जोडौँला भन्न चाहन्छु। Thank you, नमस्ते, जय श्रम अभिवादन।
प्रसाद सर, हजुर, अनि खानु होला, अरूलाई त गाह्रो हुँदैन?
होइन, हामीले भुजेर खाजाको कोल्ड ड्रिङ्क खाँदैछौँ।
ए हो,
होइन, म फेरि
तपाईँ फेरि कमान्डो मान्छे, तपाईँको ज्यान फेरि ठिक छ होइन, अरूलाई गाह्रो होला नि फेरि।
यस्तो नि, त्यस्तो त होइन नि, अरू सबै उनीहरूको स्वास्थ्य खानेपिने पनि हामीले प्रोभाइड गर्दै जानुपर्छ। भोकै त काम गर्नु भएन।
ओके ओके, यस काम चाहिँ नरोक्ने, कन्टिन्यू।
चिउरा भुजिया र त्यो चिउरा र भुजिया माथि नै पास भयो अघि डोरीबाट पास भएर गएर चाहिँ हामी कोल्ड ड्रिङ्क र भुजिया खाएर गर्दैछौँ।
ए हजुर, ओके,
अब एक घन्टामा हामी पारी पुग्ने कुरा, 1-2 घन्टा भन्नु नि, अब 3-4 बज्छ होला। त्यो पारी डेक पुऱ्याएर मात्रै हामी लन्च खाने भन्ने कुरा चाहिँ छ र खाजा माथि माथि खाँदैछौँ, लाइट खाजाहरू।
हुन्छ हुन्छ, लु ओके, हस्,
ल जय देश, जय हर्कबाद, जय हर्क साम्पाङ, जय देश। Thank you.
धेरै
यहाँ अब
ल सम्पूर्ण दर्शक महानुभावहरू, पुल लगभग त्यो स्टिल डेकको काम सकिँदै सकिँदै आइसकेको छ र पारी पुग्नु लागिरहेको छ।
मेरो भातमा
हामीले यहाँदेखि देख्दाखेरि पानी पारी पुगिसकेको देखिन्छ, तर पारी पुग्नलाई अलिकति समय लाग्छ, केही समय बाँकी रहेको छ। त्यसैले पारी पुर्याउनुको लागि अलिक समय लाग्ने भएको हुनाले काम निरन्तर रूपमा चलिरहेको छ।
यहाँबाट फेरि यतासम्म पनि उहाँले नै राम्रो।
यो मसला मुछ्ने काम अझै पनि भइरहेको छ।
यहाँ ल्याउनु जानुहुन्न नि, यहाँ ल्याउनु।
यो माथि चौतारा बनाउनुको लागि मसला चाहिएको हुनाले यहाँ काम भइरहेको छ। अरू काम भने यहाँ लगभग सकिसकेको छ, मात्रै चौतारा बाँकी रहेको हुनाले यो मसला मुछ्ने काम भइरहेको छ।
पठाउनु क्या भने
भुल्यो त होला।
माननीय हर्क साम्पाङलाई कमान्डर प्रसाद
बाली त निकै राम्रो देखिन्छ नि है। अलिकति
हालिहाल्यो न।
ल ल त्यो ठुलोमा दुइटा लगायो ल,
दुइटा ए रेडी भइसक्यो।
तिनवटा भयो दुईवटा लगायो।
रामदाई, रामदाई हजुरसँगै छ नि यो चाबी मलाई।
त्यो अनुसार गर्नु पर्यो। कसरी स्लोप बढी र घटी भयो? त्यो नुहाइ बढी भयो
हेर्दा हेर्दै पुल पनि सकिनु लाग्यो।
हुन्छ। यो नि स्लोप बनाउ न त, स्लोप भएको त राम्रो पो त, अझै यो बढाउ स्लोप। अनि लाइन काट्दैछौ कि छैन? होइन, त्यो स्लोप अलिक बढाउ न त, उता बढाउ। त्यो ढुङ्गा सरे जस्तो छ यार, म त्यो त अलिक फिक्स हुँदैन भनेको। म त्यो थिचेको ढुङ्गा चाहिँ यता चिप्लियो।